हे भगवान, यो मेरो बुढो यतिखेरसम्म घर आइपुगेको होइन। लुगा धोइदिनु पर्ने, के गर्नुपर्ने, कति साह्रो वाक्क लगाएको क्या। घरको हालत हेर उस्तै छ। ओह, सामान मिलाउनु त्यस्तै हुन्छ। कहाँ गएको हो नि आजकल त टाइममा घरै आउँदैन भने के खालको बुढो रहेछ। पक्कै पनि यो मान्छे कता न कता लागे जस्तो लाग्छ क्या मलाई त। आजकलको केटाहरूको भरोसा त के हुनु र। खै शङ्कास्पद ठाउँ देखाएको छैन र मात्रै शङ्का गर्ने केही ठाउँ मात्रै मैले देखेँ भने लु हेर घडी यहीँ फ्यालेर। ओ my God, होइन लामो न लामो कपाल छ त। मेरो कपाल त यत्रो त थिएन त। खै नापेर हेरौँ एउटा चुट्टा र लु मिल्दैन, यति लामो त छैन कि मेरो कपाल त। लु हेर त यहाँ मेरो कपाल यहाँसम्मको मात्रै छ। लु मेरो कपाल यत्रो छ। लु हेर है, मेरो कपाल यत्रो छ, यो कपाल त यत्रो छ। राम राम राम, कस्तैदेखि शङ्का लाग्दै थियो मलाई। भरे यो कपालको पुरा विवरण चाहिन्छ मलाई। यो मान्छे त कहाँ जान्छ भनेको त यस्तो रहेछ। सुरक्षित राख्छु नि म। जेसुकै होस् लुगा चाहिँ धोइदिँदै गर्छु, बाँकी कुरा चाहिँ मैले जानेको छु। प्यान्टहरू पनि के चेक गर्नु, हेर लुगा कहिलेकाहीँ त्यसो पैसा छोड्थेँ गोजी। के किनिदिया रहेछ नि, सुन चाँदी पसल पो छ त यहाँ त। मलाई त ल्याइदिएको थिएन नि गहना। लु हेर, हलेसी सुन चाँदी गहना पसल दमक 6 पशुपति मार्ग 60,800का दरले 71,225 रुपियाँ जम्मा मूल्यमा सुनका औँठी, त्यो पनि दुईटा एक नम्बरको। होइन यसकी आमालाई पो दियो क्या, मलाई त ल्याइदिएको छैन अहिलेसम्म, सुखको औँठी छैन। यो मान्छेको चाला ठिक छैन, मैले थाहा पाइसकेको छु कि। लु हेर यहाँ पनि कागजै कागज छ, पैसा पनि रहेछ। पैसा छोड्छ भन्यो भने जम्मा 10 रुपियाँ छोड्छ यसका बाजेको। होइन यो चाहिँ के हो फेरि? छक्का पन्जा दुई दुईवटा, त्यो पनि नाइट सो। कहाँ जान्छ भनेको त? भरे त आओस्। यो के हो? कलर मात्रै मिल्छ मेरोसँग, तर मैले त सर्टमा यस्तो त गरेको थिइनँ। आज मेरो रुद्र दुर्गा भवानी लक्ष्मी मात्रै देखाएको थियो। दुर्गा भवानी अम्बे श्री जगदम्बे कालचण्डी रुद्रचण्डी रौद्र रूप सब देख्छौ। भरे घर मात्रै आउन।
घरमा को हुनुहुन्छ होला? नमस्कार।
नमस्कार। के को नमस्कार? घरभित्र छिरिसकेपछि।
छिर्न पाइन्छ होला नि है?
होइन कस्तो जमाना आयो। म दारी पनि यत्रो यत्रो पालेको छु, होइन बन्दुकै फाले जस्तो देखिन्छ त।
बन्दुक चाहिँ होइन कि? घरमा बुढाले झुट बोल्छन् कि बोल्दैनन्?
मेरो बुढाले जे चाहिँ गर्नु तिमीलाई के को टाउको दुख? कुन्ताको बुढाको कुराले आज मेरो हाई प्रेसर भइरहेछ कि।
हो, त्यो हाई प्रेसरलाई लो बनाउने दबाई मसँग छ।
कम्प्युटरको हार्ड डिस्क जस्तै छ त।
हेर्दा कम्प्युटरको हार्ड डिस्क जस्तो देखिन्छ, तर यहाँ ट्याक्क कनेक्ट गरेर यहाँ छ्यास्स छुँदाखेरि झुट बोल्यो भने ढ्यार्र बल्छ यो।
होइन होला, अनलाइन सपिङको मलाई विश्वास त लाग्दैन है।
हो, चाहिन्छ होला।
चिटिक्क पर्ने लुगा देखाउँछन्, झ्याप्प पर्ने जस्तो।
कहाँ अनलाइन हो त? म त पुरै अफलाइन नि, ढोका अफ भए पनि भित्र छिर्ने अफलाइन हो नि।
तिमी त झन् प्ल्यात्तै छिर्यौ भित्र अर्का घरमा, कसरी पत्याउनु?
हो, के छ चेक गरी हेरौँ।
चेक
सस्तो पनि छ क्या फेरि, हजुरलाई साह्रै काम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति त? कति त?
काटी कुटी 7,500 रुपियाँ।
मात्रै?
अँ
पक्रिन्छ नि
च्याप्पै पक्रिन्छ, कहाँ छोड्छ र।
आज त्यो हरेन्द्रेको मेरो बुढो हो, त्यसलाई मैले जानेको छु।
ए ए मेरो साथी पनि थिए कि अनि।
वेट वेट, म पैसा लिएर आउँछु।
वेट।
होइन, झुट पत्ता लगाउँछु पो भन त। आज त यो बुढोको गयो जिन्दगी। पैसा भनेको त यहाँ लुकाएर राखेको छु, यसलाई लगेर चाहिँ म झ्याप्पोसँगले। होइन, कहाँ हिँडेको?
होइन, भित्रैसम्म आउन पाइन्छ कि भनेर नि।
होइन, आजकल अनलाइन सपिङ यति सस्तो भएको?
म पुरै अफलाइन नि, अघि भनिनँ, म त ढोका अफ भए पनि फुत्त भित्र छिर्न सक्ने मान्छे हो नि।
कति अरे?
7,500 रुपियाँ।
500 रुपियाँ टिप्स। 1 2 3 4 5 6 7 8। यसले काम गरेन भने च्वाट्टै काट फेरि।
रुपियाँ 8,000 है, काम गरेन भने च्वाट्टै काठ हजार।
खै यसको
यसको त्यो पनि दिन्छु। ल यसलाई त्यहाँ लाइनमा जोड्ने कस्तो सबै कुरो।
ल ल ल जाऊ। होइन, कस्तो डर लाग्दो मान्छेहरू घरभित्रै पसेको भने। खत्री आज मर्छस्, बेलुका त होस्, यसका मैले जानेको छु आज।
यो कामले पनि मरेपछि मात्रै छोड्ने भयो। मान्छेको जीवन नगरे पनि खान नपुग्ने, गर्दा पनि दिक्क लाग्दो।
ए प्राणनाथ आइपुग्नु भएछ।
भर्खरै आइपुग्या हो। के छ तिम्रो खबर?
ठिक छ,
ए आउनै नपाइकन ठ्याक्क हेर, बुढोको मेजबान कति राम्रो गर्छ हौ मेरो बुढी।
बिन्दास।
भाग्य त मैले ठुलै पाएको हो नि।
आज यसो कुरा गरौँ भनेर नि त।
अब कुरा जहिले गरेकै छ त बुढी, आज चाहिँ के छ र त्यस्तो स्पेसल? होइन, यो चाहिँ पानी हो कि?
सुरुप्प एउटा कुरो 100 रुपियाँ, दुईटा कुरो 200 रुपियाँ।
ए होइन रहेछ, फिजै आएछ। के हो? ए
पहिला फर्स्ट कुरो अनि 100 रुपियाँ।
होइन, अरू बेला त अलि सुरुप्प सुरुप्प खान्छु भन्दा त अनि दिँदैन थियो त, आज त फेरि आफै सुरुप्प 100 रुप्पा।
यो चाहिँ के हो भने यो अमेरिकाबाट ल्याएको झुट पकड्ने मेसिन, झुट पकड्ने मेसिन।
के? अनि कसका लागि को बोल्छ र यहाँ झुट?
होइन, यसो कुरो गरौँ भनेर। यो तिम्रा घडीमा नि
अँ
यो भेटियो क्या, होइन यसमा।
कपाल?
अनि यति लामो मैले नापेँ मेरोसँग, मेरो छ यत्रो, यति लामो कपाल कसको है?
ए बुझेर बोलै, तेरो कर्ली कपाल छ। कर्ली कपाल त्यो घडीमा अड्केपछि यसरी तन्किँदा के यत्रै भइरहन्छ त? तन्किँदा लामो हुँदैन? कुरो बुझ्नु छ नि। ए मेरै लागि पो झुट मेसिन किनेर ल्याएको यो अमेरिकाबाट।
मेरै कपाल हो भनेर भन त।
तेरै कपाल हो, लु यी छोएँ, तेरै कपाल हो, म किन झुट बोल्नु? अचम्म छ, कर्ली गरेको कपाल घडीमा यसरी अड्केर तन्केर जाँदाखेरि त लामो हुँदैन?
करेन्ट त लागेन हो कि?
बुद्धि बेगर कि। अब एक सुरुप खाऊँ ल।
करेन्ट लागेन। 100 रुपियाँ।
अँ अरू भन।
भिडियो काटे जस्तै लाग्यो मलाई त।
काटिएको छैन, ब्याट्री लो भएको क्या।
ए हो, ल ठिक छ, कन्टिन्यू भरे मिलाउँछु म।
ल यी कन्टिन्यू गर, भरे काट्नु ल।
लु लाउ।
आज गजबै रमाइलो हुन्छ है क्या हो। लु सोध सोध अरू सोध।
अनि यो छक्का पन्जा 2 को दुईवटा टिकट, 3 कि 4 हो, छक्का पन्जा 3, यसको दुईवटा टिकट कहाँबाट ल्यायो है जेठा?
ए म कहाँ काम गर्छु भन् त? म कहाँ अनि अफिसमा काम गर्ने मान्छे म कसको प्रिय छु भन् त?
अफिसमा गर्छौ नि, के थाहा मलाई?
हाकिमको। हाकिमको प्रिय नभइकन अहिले संसारमा काम गर्न राम्रोसँग सकिन्छ, टिक्न सकिन्छ प्राइभेट अफिसमा?
हाकिमले कर गर्दा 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 यो छक्का पन्जा 3 भन्ने फिल्म चाहिँ एकदम समसामयिक आएको छ, लु हिँड त केटा भनेर लिएर गएको। त्यसै शङ्का गर्छ। लु यो समात, यो समात, यी
यो छक्का पन्जा 3 मैले हाकिमसँग हेरेको हुँ भन।
यो समात न, त्यही त छुनु पऱ्यो। लु छक्का पन्जा 3 मैले हाकिमसँग हेरेको। लु
खोकी चल्ला जस्तै भयो त।
तेरा कुरा काट्छन् क्या सबैले, अनेक थरी शङ्का गर्छस्, तेरो घाँटी खसखसाइरहन्छ।
अनि यो 2 तोला सुन, दुईटा औँठी, 1 नम्बर सुन बिना रसायन, दुईटा औँठी 71,225 रुपियाँ। कसलाई किन्ने?
यसलाई त म बाघे झाप्पुले एकैचोटि दिएर 3 डोको मुताइदिउँ कि क्या हो। तेरा बाजे यो अस्ति तैँले तिजमा दुईवटा औँठी लाउँछु, यसपालि औँठी लाउन पाइनँ भने तिमीसँग डिभोर्सै हानिदिन्छु भनेर कर गरेको होइन मध्यरातमा।
अनि खोइ
अब खोइ त के थाहा, पुरै होला नि माइत, मध्यरातमा कर नगरिकन त अब यो ए सुन नकिनिदिकन अब के गर्नु, के भन्नु भन्न पनि ल।
यो तँलाई किनिदिएको भन त, मेरो मेमोरी पावर लस भयो।
ए बाबा, तैँले मलाई मध्यरातमा तिजको बेलामा मलाई दुईटा औँठी किनिदेऊ है यो पालि भनेको थियो, मैले त्यति बेलै बाचा कसम गरेर किनिदिएको। लु झुटो मेसिन हो कि के हो यो? लु मैले छोएँ। लु
करेन्ट लागेन, ठगो क्या हो फेरि।
निन्द्रामै कर गरेको थिएछ क्या मलाई।
7,500 टिप्स पनि दिएको थिएँ। अनि यो चाहिँ के हो?
अर्को स्वरूपले
यो पहिला यो के हो त? मैले कहिले तिमीसँग यस्तो गरेको
यो त ओठको लिपस्टिक हो नि। यो नि यो त्यो तेरो एक नम्बरको दुश्मन छ नि, हामीलाई जहिले पनि यसो छुटाउनु खोज्छ नि, मलाई यसो दायाँ बायाँबाट यसो छड्के हान्छ नि, म चाहिँ त्यसलाई छिर्के हानिदिन्छु नि। अस्ति पार्टीमा जाँदा क्या त तँ पनि सँगै थिइस् त, मेरो छेउ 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 नाच्दै खाँदै यसरी आउँदै आउँदै गर्दाखेरि कतिखेर च्वाप्पै भ्याइदिन्छ। अब मैले होइन, त्यसले हो, सत्य हो। लु यी सत्य।
करेन्ट लागेन।
करेन्ट लागेन? के को करेन्ट लागेन? सर्टमा चुप्पा गर्दा करेन्ट लाग्छ थाहै पाइनँ नि मैले। कुरा
बिना बित्थामा आफ्नो यति सोझो लोग्नेलाई शङ्का गर्ने थुक्क मलाई माफ गरिदिनु है। म कस्तो लामो
एकचोटि मात्रै हो र सधैँ माफ गरेकै छु नि। तैँले हरेक दिन मलाई
भरिदिन्छु, अब भरिदिन्छु।
They they गलेर आएको छु, गर्मीको समय छ, मजाले।
खाऊ, म कफी पनि बनाएर लिएर आउँछु ल बुढा।
ए हो र, ल ल।
ल, मेरो बुढालाई बिना बित्थामै शङ्का गर्छु कि म पनि।
अब यो छोरी मान्छेको बुद्धि चाहिँ नि घिचो पछाडि हुन्छ भनेको यहाँबाट प्रश्न थाहा हुन्छ है। झुट बोल्ने पत्ता लाउने मेसिन लिएर आइरहेछ, लाइनमा जोडेकी छैन। अनि मैले झुट बोलेको हो कि सत्य बोलेको हो कि यो मेसिनले कसरी पत्ता लाउँछ? यसरी पो जोड्नुपर्छ त, अनि पो थाहा पाइन्छ त। अब मजाले यो सुरुप सुरुप खाने हो। जसरी पनि छोरी मान्छे त अल्मलाउन सकिहालिन्छ क्या। उहु, बुद्धि छैन त्यसै शङ्का गर्छन्, के भन्नु। अब त्यो औँठी पनि अर्कैलाई किनिदिएको हो।
अनि नि बुढा,
ए
अनि नि
बुढी, बुढी
अनि म किचनमा चिया बनाउनु गएको कि कता कता के के भयो होइन।
च्यारङ रोइन्छ
होइन, बित्थामै शङ्का गर्छु तपाईँलाई।
त्यो त अघि भनिदिइसकेँ त मैले।
अनि मैले के भन्न खोजेको भने नि, अहिलेसम्म तपाईँले जति पनि कुरा गर्नुभयो त्यो सबै मैले तेरो लागि सत्य बोलेको भनेर एकचोटि भन्नु त।
अँ
करेन्ट लाग्यो, करेन्ट लाग्यो, त्यसैमाको राम राम राम, करेन्ट लाग्यो, झुट बोलेको रहेछ अहिलेसम्म। त्यसैमा त्यसैमा
लाइन खुस्कान, लाइन खुस्कान, यहाँ लागेको लागेको भएपछि।
मरिराख।